तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ, कसरी लिनु भएको छ?
हेर्नुहोस्, बिहान 5 बजेदेखि कल आएको आइछ। हिजै प्रतिबद्धता त हाम्रो सुधन गुरुङजीले नै जनाइसक्नु भएको थियो, हामी कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन गर्छु भनेर। त्यो हाम्रो लागि गर्वको कुरा हो। जे हो यथार्थमा जानुपर्छ जस्तो लाग्छ र नेपाललाई उन्नति, प्रगति र समुन्नतितिर लान भनेर हाम्रो युवाहरूलाई हामीले चुनेर दुई तिहाईको सरकार दिएर गयौँ। शङ्ख ध्वनि र शान्ति वाचन गरेर उहाँहरूले प्रवेश गर्नुभयो र भूत प्रेत 36 वर्षसम्म ओगटेर बसेका भूत प्रेतको नाश गरेर उहाँहरू अगाडि बढ्नु भएको सुरुवात हिजो रामनवमी, राम जन्मिनु भयो बालेनको रूप लिएर, त्यही रामनवमीको भोलिपल्ट नै रावणको दहन हुन लाग्यो भनेर केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्नु यो एउटा शुभ सङ्केत हो। हेर्नुहोस्, प्रकृतिले पनि कति साथ दिएको, जब नि शुभ साइत हुन्छ त्यसमा पानी पर्छ अरे, प्रकृतिले पनि पानी पारिरहनु भएको छ। यो एउटा शुभ सङ्केत पनि हो र शुभ साइत पनि हो।
आज शुभ साइत हो।
जे गर्दा पनि हामी हत पहिला पानी आयो भने वाउ कस्तो शुभ साइत पर्यो भन्छौँ, आज प्रकृतिले पनि साथ दिनुभएको छ।
भनेपछि यो बालेन सरकारको शुभ साइतको पहिलो काम।
एकदम नै पहिलो काम। र सुधन गुरुङ गृहमन्त्री दियो रे भनेर सामाजिक सञ्जालभरि विरोध थियो। एउटा गुरुङको छोरो पढ्दैन लेखे यति यति कसले भने नेताका झोले झाम्टेहरूले र दुई चार नपत्याएको थियो, तर नपत्याएको खोलाले बगाउँछ भन्ने कुरा सुधनजीले एकदम देखाइदिनु भयो।
त्यो त उहाँले कसैले नपत्याएको, उहाँले यो हुँदै हुँदैन भन्नुभएको थियो।
नपत्याउने खोला नि बग्छ के कहिले काहीँ, यो भेल हो, भेलले नि सबैलाई बढाएर लान्छ। जुन बढार्ने काम गर्नेहरू, ज्यानमाराहरू, नेपालीका छोराछोरी बेच्नेहरू, अब त भर्खर सुरुवात, भर्खर सुधन गुरुङले नि छक्का हान्नु भएको छ। अब त बिस्तारै बिस्तारै छक्कै छक्का हान्नुपर्छ क्रिकेट जस्तो यिनीहरूलाई।
तर जुन एमाले, नेकपा एमाले पार्टीले त यो प्रतिशोधको राजनीति भयो, प्रतिशोध साध्यो, अब हामी रोडमा जान्छौँ, आन्दोलन गर्छौँ भनेर उहाँहरूले आन्दोलन घोषणा गरिसक्नु भएको छ।
हेर्नुहोस्, आन्दोलन जति आन्दोलन कसले गरे, उहाँहरूकै कार्यकर्ताले भोट हालेर दुई तिहाई सरकार आएको छ अहिले रासोपाको, उहाँहरूको आन्दोलन कुन चाहिँ जान्छ भन्ठान्नु भएको छ।
भनेपछि एमालेका कार्यकर्ताले भोट हाल्नु भयो होइन?
हेर्नुहोस्, झन्डा एमालेको बोकेका थिए, भोट घन्टीलाई हालेका छन् अधिकांश, नत्र दुई तिहाई आउँछ, नत्र केपी शर्मा ओलीकै हेर्नुहोस् न, कहाँ 56,000 भोटले बालेनले जित्छन् त। केपी शर्मा ओलीकै झन्डा बोकेर मासु भात खाए पनि भोट हालेका छन् घन्टीमा। त्यसैले कार्यकर्ता दुई चारजना मासु भातमा बिकेर स्वास्नी छोरछोरी पाल्ने आउलान् आन्दोलनमा, तर आन्दोलनको कुनै औचित्य छैन अब।
तर सच्चा देशभक्त जो कार्यकर्ता हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कोही पनि सडकमा आउँदैनन्।
हजुर, आउँदै आउँदैन, किनभने देश बनाउने हो नि त, देश बिगार्ने होइन। पहिलाबाट नै उहाँ जब अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकार बन्दा नै जेल हाल्नुपर्ने थियो, तर त्यो बेला प्रतिवेदन सार्वजनिक भएको थिएन। जब नयाँ सरकार बालेन सरकार आयो त्यसपछि प्रतिवेदन पनि सार्वजनिक भयो। रातारात गएर हाम्रा छोराछोरी मार्ने ज्यानमाराहरूलाई समातेर जेल लाने कोसिस भयो। वाउ, हाम्रा छोराछोरीले अलिकति भए पनि न्याय पाएर हामीले अलिकति भए पनि शान्तिको सास फेर्ने मौका पाइरहेछौँ।
भने सुधन गुरुङमाथि तपाईँको भरोसा र विश्वास छ।
मेरो छोरोमाथि सधैँ पनि पहिलादेखि नै विश्वास भएर त हामीले दुई तिहाईको सरकार दियौँ नि। मेरा छोराछोरी सब मलाई सधैँ विश्वास छ, किनभने नि सबै चिज त्याग्छ नि आमाले, छोराछोरी त्याग्दिनँ, हाम्रो छोराछोरी सरका हुन् नि त उहाँहरू।
के भन्न चाहनुहुन्छ जसले सुधन गुरुङलाई नपत्याइरहनु भएको छ?
उहाँहरूलाई म त के भन्छु भने दुई चारजना तपाईँहरू नि पढेको भन्नुहुन्छ, पढेको पिएचडी गर्नेले गरेको पनि देखियो नि त। तर हेर्नुहोस्, पढ्नै पर्दैन काम गर्नलाई। 8 कक्षा पढ्नेले नि प्रधानमन्त्री 3 चोटि चलाएको होइन र, त्यो चाहिँ बिर्सिनुहुन्छ उहाँहरू। अनि सुधन, अनि उहाँ त धेरै पढ्नु भएको छ, अनि सुधन गुरुङ चाहिँ पढेन अरे।
त्योभन्दा त उहाँ धेरै पढाइ लेखाइ हुनुहुन्छ।
तपाईँहरूले पढेर के लछार पाटो लाउनु भयो त आजसम्म? देशलाई सधैँ मान्छे मार्ने, देशका युवाहरू सधैँ खाडीमा बेच्ने र यहाँ ज्यादती गर्ने, शोषण गर्ने, भ्रष्टाचार गर्ने बाहेक नेपाललाई केही दिनुभएको थियो? आज सुधन गुरुङ गुरुङको छोरो भएर पनि एउटा अडिग भएर आयो गोर्खाली, न्याय नपाए गोर्खा जानु भनेर हाम्रो पृथ्वीनारायण शाहजीले भन्नुभएको थियो नि। आज न्याय हामीले पाएका थिएनौँ, गोर्खाबाट न्याय लिएर हाम्रो सुधन गुरुङजी आए। Wow, I love you Sudan.
भनेपछि गोर्खाबाट, उहाँ गोर्खाली पनि हुनुहुन्छ होइन, गोर्खाबाटै न्यायको सुरुवात भयो अब।
हजुर, एकदम हेर्नुहोस्, हाम्रो पृथ्वीनारायण शाहले त्यसमा होइन न्याय नपाउने गोर्खा जानु भने यो चाहिँ प्रमाणित गरिदिनु भयो सुधनजीले। वाउ, यसको त हेर्नुहोस्, यसको त उपाधि बालेनजीलाई पनि जान्छ, प्रधानमन्त्रीको निर्देशन, सुधन गुरुङको कार्यान्वयन। वाउ, हेर्नुहोस् त, एकदम मिलेकै छ।
केमिस्ट्री मिलेको छ होइन त?
मिल्नै पर्यो नि, किनभने हामी 76जना छोरछोरी गुमाउने आमा बाउ हो नि त। हामी कति रोयौँ, कति पीडा, कति ज्यादतीमा परेका थियौँ। त्यो अलिकति राहतको सास फेर्न पाइएको छ अहिले।
अब भनेपछि अब केमिस्ट्री पनि मिल्यो।
हजुर
अब यो प्रतिवेदनबाट उहाँहरूले सुरुवात गरिसक्नु भएको छ।
हजुर,
अब भ्रष्टाचारका केसहरू जस्तै गिरिबन्धु, यति होइन, ओम्नीदेखि लिएर यी सबै 2046 साल पछाडिका सबै केसहरू चाहिँ अब बालेन शाहले प्रधानमन्त्री सामान्य प्रधानमन्त्री बालेन शाहले खोल्ने छन् है।
खोल्नु नै पर्छ। हामी बारम्बार सजग पनि गराउँछौँ, खबरदारी पनि गर्छौँ र सुझाव पनि दिन्छौँ। किनभने छोराहरू हो, छोराहरूलाई नि हामीले सुझाव दिने हो, सल्लाह दिने हो, बाबु यसो गर है भनेर हामी बारम्बार खबरदारी गर्छौँ। नत्र सभासद बन्नु नै ठुलो कुरा होइन नि त, खबरदारी गर्नु नै ठुलो कुरा हो। नराम्रो बाटो लाग्यो भने उहाँहरूलाई खबरदारी गर्ने, राम्रो कामलाई स्याबास दिने हो आफूभन्दा सानो बच्चाहरूलाई। त्यसैले गर्दा अधिकांश बुवा आमाले पनि यो राम्रो कामको सुरुवातको लागि हरेक ठाउँबाट स्याबासी र आशीर्वाद दिनुभयो र आशीर्वादको फलस्वरूप आज आएर ज्यानमाराहरू दुईजना पक्राउ परेका छन्। हाम्रा छोराछोरी मार्ने त ज्यानमारा हुन् नि यिनीहरू। यो ज्यानमारा पक्र पक्र भनेर हामी रात दिन रोई कराई सडकदेखि सदनसम्म आवाज उठायौँ, तर कसैले सुनेका थिएनन्। तर हाम्रा युवा, हाम्रा छोराहरूले आज आएर सुनवाई गरे र हामीले न्याय पाएको महसुस गऱ्यौँ।
भने साँच्चीकै अब युवाले देश बनाउनेछ होइन?
अवश्य पनि म त बारम्बार भन्थेँ, युवा आऊ देश बचाऊ। हाम्रो सोच्ने शक्ति र युवाको सोच्ने शक्तिमा आकाश जमिनको फरक हुन्छ। हामी पुरानो सोच्न खोज्छौँ भने नयाँहरू नयाँ टेक्नोलोजी खोज्दै हिँड्छन् र कसरी देशमा समुन्नतितिर लाने, उन्नति गर्ने भन्ने कुरा लाग्छन्। कता परियोजना, कहाँ योजना राख्नुपर्छ भनेर नयाँ शक्तिको जोस जाँगर र उनीहरूको त्यो भिजनले नि नयाँ शक्ति आउनुपर्छ भने म आफू पुरानो भए पनि म नयाँ शक्तिको आगमन हुनुपर्छ भनेर आवाज उठाउने मान्छे हो। किनभने नयाँले गरेको चिजहरू उनीहरूको जोस जाँगरबाट गरेको काम सधैँ सफल हुन्छ।
अब नेकपा एमाले चाहिँ आफ्नो अध्यक्षलाई पक्राउ गरेको विरोधमा सडकमा आइरहँदाखेरि अर्को तत्कालीन गृहमन्त्री रमेश लेखकको जुन पार्टी नेपाली काङ्ग्रेस भने अहिलेसम्म उहाँहरू चुपचाप बसिरहनु भएको छ भनेपछि उहाँहरूले काहीँ न काहीँ रूपमा समर्थन गरेको अथवा बालेन सरकारलाई चाहिँ समर्थनै गरेको भनेर बुझ्न सकिन्छ।
हेर्नुहोस्, गल्तीलाई स्वीकार्नु नै महानता हो। उहाँहरूले चाहिँ अहिले गल्ती स्वीकारेको जस्तो लाग्यो। एमाले भन्दा काङ्ग्रेस त धेरै बुझकी जस्तो लाग्यो। जति यो जब हाम्रो सुशीला कार्की म्याडम प्रधानमन्त्री अन्तरिम सरकार हुँदा पनि काङ्ग्रेस केही पनि बोलेको थिएन। 2007 सालदेखि स्थापना भएको काङ्ग्रेस मौन बसेको थियो। तर एमाले सधैँ विरोधै गर्ने, दम्ब देखाउने, घमण्ड देखाउने, हामीलाई केही गर्न सक्दैन, हामी सर्वे सर्वा हो, यिनीहरू भने भुसुना हुन् भन्ने उहाँहरूको जुन खोक्रो भाषण थियो त्यो आज आएर बालेन सरकारले चकनाचुर बनाइदियो। नेपाली जनताभन्दा ठुलो कोही छैन भन्ने कुरा प्रमाणित गरिदियो।
भनेपछि नेकपा एमाले जति पनि भाषण खोक्रो भाषण भन्नुहुन्छ तपाईँ।
खोक्रो र खोस्टे भाषण, उहाँहरूले दम्बको भाषण र नेपाली जनतालाई उहाँहरूले भुसुना, यिनीहरू के हुन् र नेपाली जनताले म हल्लाइन्छु कठपुतली भन्ठान्नु भएको थियो नि, नेपाली जनताले चाहिँ उहाँहरूलाई कठपुतली बनाइदिए। केपी शर्मा ओलीको सुरुवात, राजनीति सुरुवात पनि जेलबाट भएको थियो, अन्त पनि जेलबाट हुने भयो। हेर्नुहोस्, बुढेसकालमा हरे राम हरे राम गरेर जपेर बस्या भए आज बुढेसकालको जीवन जेलमा हुने थिएन होला। तर के गर्नु, आफ्नै बुद्धि, आफ्नै दिमाग र आफै एक्सक्युज गर्नै नजान्ने घमण्ड दम्ब, त्यत्रो बुढो भइसकेपछि त्यत्रो रोगी मान्छे, म जस्तो सर्भिस दुई चारवटा भुसिया कुकुरले आएर उचालिदिएर बा यस्तो उस्तो भनेर उचाल्ने भएर उचालिने हो।
बच्चा नाता नातिनी खेलाएर बस्ने बेलामा होइन?
बुढो मान्छे भएपछि जाँच बुझ हरेक कुराको विचार गर्नुपर्छ। बाउआमा नि हामी सजिलो बनिदिनुपर्छ बच्चाहरूको लागि। नेपाली जनता त बच्चाहरू हो नि, उहाँको लागि सजिलो बनिदिनु पर्थ्यो। हामी नराम्रो भए पो हाम्रो घर परिवार बिग्रिन्छ त। सासु बुहारीमा, ससुरा बुहारीमा किन नराम्रो हुन्छ भने जब हामी अप्ठ्यारो बनिदिन्छौँ अनि पो हाम्रा छोरा बुहारीहरूले हामीलाई नराम्रो गर्छन् त। हामी सप्ठ्यारो बनिदियो भने नराम्रो हुन्छ। त्यसैले गर्दा बुढाबुढी भएपछि नि सहज बनिदिनु पर्छ। तर केपी शर्मा ओलीले सहज बन्ने कोसिसै गरेनन्, दम्ब देखाए, घमण्ड देखाए, त्यसको परिणाम आज जेल।
अझ उहाँको कार्यकर्ताहरूले के भनिरहनु भएको छ भने यो पक्राउ गरेको होइन, केपी ओली आफै जानुभयो भनेर पनि भन्नुभएको छ क्या।
भन्न त भन्नु पर्यो भने बालाई जेल लगेको देखिरहनु भइरहेछ। पुलिसको त्यत्तिका फोर्स गएर लाठीचार्ज शुद्ध भयो त्यहाँ। दुई चारवटा झोले जाम्टेले मुर्दाबाद बालेन सरकार राजीनामा दिए, सुधन गुरुङ मुर्दाबाद भनेर जुन लगाए, त्यसपछि त्यहाँ लाठीचार्ज पनि भयो। दुई चारवटा त्यही मासु भातमा केपी शर्मा ओलीकोले दिएको मासु भातमा स्वास्नी छोरछोरी पालेर रजाइ गरेर बसेकाहरूले त त्यति गरेन भने भोलिदेखि रोजीरोटी सिद्धियो। अब बा जेल गएपछि त उहाँहरूको रोजीरोटी कहाँबाट आउँछ? नेपाली जनताले नि अब काम गरेर खानुपर्छ, जिन्दाबाद र मुर्दाबाद भएर होइन। बालेनजी, यो कुरा चाहिँ तपाईँले एकदम नै उ गरेर सजग भएर र कठोर भएर निर्णय लिनुहोस्। जुन पनि नेपाली काम नगरिकन खान नपाउन्, जब काम गरेपछि मात्र खान पाउनुपर्छ। नेताकै झोला बोकेर झन्डा बोकेको भरमा खाने प्रविधिले गर्दा नेपाल विकास हुन नसकेको।
अब उहाँलाई चाहिँ अब यो सरकारी उहाँहरूको प्रक्रिया पनि हो होइन, पक्राउ गरिसकेपछि उहाँको स्वास्थ्य चेकअप गर्नुपर्छ।
हजुर,
अब पहिला पहिलाका नेताहरू चाहिँ अब स्वास्थ्य चेकअप पनि अस्पताल जाने, त्यहीँ अब डेलक्स रुम लिएर अब त्यहीँ अस्पताललाई नै पार्टी अफिस जस्तो गरेर उहाँहरू आनन्दले होटल जस्तो गरेर बस्ने चलन छ। आज पनि कि सामान्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ टिचिङ अस्पतालमा चाहिँ रेड एरियाको 27 नम्बर बेडमा राखिएको छ भने भन्नुभएको छ। कतै तपाईँले फेरि उहाँहरूले पनि पहिलाको नेताहरूले जस्तै सुविधा सम्पन्न अस्पतालमा बस्नुपर्ने बस्ने र ल पक्राउ त गर्यो अब यति नै हो भन्ने खालको अवस्था त देखिन्न नि, यो त सिर्जना उत्पन्न हुँदैन नि
एकदम नै देखिँदैन र एकदम हामी हुन पनि दिन्नौँ। हिजो रातिसम्म आफ्नो घर आनन्दले सुतेर केही नभएको मान्छे आज समाउन नपाई बिरामी हुन्छ भने त्यो सबै नौटङ्की हो। पहिलाको नेताहरूले गरेको जस्तो काम अब हाम्रो बालेन सरकारले गर्न दिँदैन र हाम्रा डाक्टरहरू पनि पहिलाको जस्तो एकदम प्रेसर सुगर त बढ्छ, त्यो नर्मल हो।
होइन। तनाव भएर प्रेसर सुगर बढ्या हुनसक्छ नि।
हाम्रो त दाल भात तरकारी खा जस्तो प्रेसर सुगर थाइरोइड भने त अहिले नेपालीहरूलाई, किनभने हरेक कुरा विषादी खानु परेको छ। त्यो त एउटा अलिकति डर भएपछि त प्रेसर त बढिहाल्छ नि, त्यो सामान्य कुरा हो। प्रेसर जाँच जेलमा पनि हुन्छ, किन हस्पिटलमै बस्नु पर्दैन। र बालेनजी या सुदनजी, तपाईँहरूले अब हस्पिटलको सुविधा सम्पन्नमा राख्ने होइन। उहाँहरूले गरेको हाम्रो छोराछोरी मारेको हिसाब किताब गर्न भने समाउनु भएको छ। अब खुट्टा नडगमगाउनुहोस्। तपाईँहरूको 3 करोड जनताले तपाईँलाई साथ सपोर्ट दिएर बनाउनु भएको छ। त्यसैले गर्दा यस्ता सेवा सुविधा अब कुनै पनि नेताले पाउने छैनन्। जे हुन्छ जेलमै हुन्छ।
तर के अधिवक्ताहरूले चाहिँ जुन केपी ओलीलाई पक्राउ गरिएको छ यसमा जुन प्रक्रिया मिलेको छैन भनेर भनिरहनु भएको छ के?
हेर्नु, दुई चारजना अभिवक्ताहरू त उहाँहरू त वहीँ केपी शर्मा ओलीले नै नियुक्त गरेर आउनुभयो होला, अन्त भन्नु पऱ्यो नि। त्यति नभए त के गर्नु? त्यही भएर उहाँहरूको कुरा होइन, नेपाल सरकारले जे चाहन्छ त्यही हुन्छ। किनभने हामीलाई बोलेकै आधारमा जेल लाने, मान्छे मारे मान्छेलाई जेल मारेर जेल लान नपाउने भन्ने कहीँ लेखेको छ र?
प्रक्रिया मिलेको छैन, हामी कानुनी लडाइँ लड्छौँ भन्दै हुनुहुन्छ।
लडाइँ लड्नुहोस्, जहाँ लड्नुहोस्, हेर्नुहोस्, लडेर सोतर भइसक्नु भएको छ, अब उठ्ने कोसिस नगर्नुहोस्। त्यो माथि पनि पानी परिरहेको छ, तपाईँहरू चिप्लेर नि भक्का भक् लड्नुहुन्छ। त्यसैले गर्दा होसियार भएर अगाडि बढ्नुहोस्। बामे सर्ने मात्रै कोसिस गर्नुहोस्, तपाईँलाई फेरि सोतर बनाउँछन्।
भनेपछि अब केपी ओलीको जुन उहाँले कुनै दिन तपाईँले पनि देख्नुभयो होला, काठमाडौँको सडकको जुन पोल पोलमा नयाँ युगको सुरुवात भनेर आफ्नो फोटो राख्नु भएको थियो, अब त्यो युगको अन्त्य हुने भयो नि त आजबाट।
हजुर, नयाँ वा नयाँको त सुरुवात भयो भने देख्नु भएन, नयाँ सुरुवात के भने त जेलको सुरुवात देखियो नि त। त्यसैले गर्दा नि जेलको सुरुवात, नयाँ सुरुवात त जेलबाटै भयो त।
भनेपछि जेलको चाहिँ सुरुवात भयो।
त्यसैले गर्दा नि दम्ब र घमण्ड नदेखाउँ। म जस्तो सर्वेसर्वा कोही होइन। अरूले तपाईँ भनेको राम्रो, आफैले म पाइ भनेको राम्रो हुँदैन। जनताभन्दा ठुलो सर्वेसर्वा कोही पनि छैन र सच्चालाई साथ दिनुपर्छ, सत्यमा बोल्नु हिँड्नु सक्नुपर्छ। र अर्काकै भरमा र अर्कालाई ज्यान मारेर देशै लुटेर आफ्नो कार्यकर्ता पालेर जुन गरेको ज्याजती थियो, आज यसको परिणाम हो। अझ म त बालेन सरकारलाई के भन्छु भने सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर ती पैसाहरू राष्ट्रियकरण गरेर अब योजना र परियोजनातिर लगाउनुपर्छ र सम्पूर्ण नेपाली जनतालाई रोजगारको सिर्जना गर्नुपर्छ। बालेनजीसँग अब यो आग्रह छ मेरो।
अब यी सबै भइरहँदाखेरि एकजना जो नेता धरानबाट उदाउनु भएको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ हर्का साम्पाङजी, उहाँले चाहिँ काहीँ न काहीँ अझै पनि धेरै कुराहरू विरोध गरिरहनु भएको छ।
हजुर हजुर
यो चाहिँ राजनीतिक प्रतिशोध नै हो भन्ने खालको स्ट्याटस लेख्दै हुनुहुन्छ। कुनै बेला तपाईँ उहाँलाई रविसँग अथवा बालेनसँग मिलाउनका लागि तपाईँ धरानसम्म जानु पनि भएको थियो।
हजुर हजुर,
भनेपछि अहिले पनि उहाँले विरोधै गरिरहनु भएको छ बालेनको, भनेपछि कसरी लिनु भएको छ?
एकदम नै गलत हो। हेर्नुहोस्, 76जना छोरछोरीलाई मारेर आएको परिवर्तनमा तपाईँ पनि सभा ऊ भएर आउनु भएको छ,
सहभागी त सभासद भएर आउनु भएको थियो।
सभासद भएर आउनु भएको छ, शपथ लिनु भएको छ। तपाईँलाई अलिकति पनि गिल्टी फिल भएन? यत्रो 76जना छोरछोरी मारेर म सभासद भएको छु, यसको 76जना छोरछोरीलाई न्याय दिनुपर्छ भन्ने तपाईँको सोच आएन। प्रतिशोध साट्या भन्नुहुन्छ। प्रतिशोध साट्या कस्तो भन्छ? रवि लामिछानेलाई प्रतिशोध साटेर सुतेको ठाउँमा गएर अन्तिम इच्छा सोधेर रातारात जेल लगेको थियो। केपी शर्मा हेर्नुहोस्, छेउको सियो माझा कसरी आयो। केपी शर्मा ओलीलाई बिहानको चियाको घुड्की पनि नदिकन ओछिनमा गएर समाउनु दिन आयो भनेपछि त्यही भएर ज्याजतीको नि यो कर्मको फल नि यही जुनीमा नै हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ।
त्यही त, त्यही भएर नि प्रतिशोध हो यो। पहिला के अरे उहाँलाई जस्तै सुन्नु न, उहाँलाई चाहिँ जस्तै रवि लामिछानेलाई चाहिँ घरमै गएर अन्तिम इच्छा सोधियो, अब अहिले रविको सरकार आयो, केपी ओलीले रातारात उठाउन गयो, यो चाहिँ साँच्चीकै प्रतिशोध हो भन्ने अभिव्यक्ति गर्नुभएको छ।
एकदमै गलत हो हर्कजी, तपाईँ हजुर एकदम हेर्नु, कार्कीको प्रतिवेदन अनुसार कार्यान्वयन भएको 6 महिनाको सरकार, अन्तरिम सरकारले प्रतिवेदन लिएर आएको थियो, यसलाई कार्यान्वयन अहिले भएको सरकारले, अब हिजो भए बनेको सरकारले गयो। किनभने नि हिजो रामको जन्म भयो, बालेन रामको रूपमा उदार आउनुभयो, जन्मिनु भयो। सुधन गुरुङले लक्ष्मणको भूमिका खेलेर रावणलाई समाएर जेल हाल्यो। भनेपछि यस्तो राम्रो कामलाई हामी सबैजनाले साथ दिउँ। हर्कजी, तपाईँ स्ट्याटसै लेखेर जिन्दगी कटाउने काम नगर्नुहोस्, तपाईँले सत्यलाई साथ दिनुहोस्। एउटा सभासद भइसकेपछि के राम्रो के नराम्रो छुट्याउनुहोस्। तपाईँ आफू हाइलाइटमा आउनलाई राम्रोलाई राम्रो भन्न पनि सक्नुहुन्न भने नि तपाईँ सभासद भएको कुनै औचित्य भयो? 76 जना छोराछोरी मरेको पीडा तपाईँलाई छैन?
जेनजी आन्दोलन हजुर।
तपाईँ सभासद बन्न भएको, सभासद बनेर आउनुभएको के कसको योगदान हो? यही हाम्रा छोराछोरी रगतको योगदान होइन? त्यसलाई बिर्सिने तपाईँले? तपाईँ जस्तो नेताले, तपाईँ जस्तो दिग्गज नेताले, तपाईँलाई त हामीले प्रधानमन्त्री ठान्न खोजेको मान्छे हो, तर आज तपाईँले आएर यस्तो स्ट्याटस ल्याएर नेपाली जनताको र जेनजीका परिवारलाई गिराउन खोज्नु भएको यो गलत हो। हर्कजी, सम्हालिनुहोस्, अझ मौका छ, सम्हालिनुहोस्। यस्ता अभिव्यक्ति गरेर तपाईँले आफूले आफूलाई गिराउँदै हुनुहुन्छ र तपाईँ आफूले आफूलाई नै छोटो बनाउँदै हुनुहुन्छ।
ओके, अब नेकपा एमालेको जो चर्चित नेताको कुरा गर्ने हो भने पछिल्लो समय निकै चर्चामा रहेको महेश बस्नेत होइन, उहाँले चाहिँ अब यो चाहिँ ज्याजती भयो, अब सडक, सदन र अदालत तिनवटै ठाउँबाट हामी आन्दोलन गर्छौँ अथवा यसको चाहिँ के अरे बहिष्कार, यो जुन निर्णयलाई बहिष्कार गर्छौँ, यसको प्रतिरोध गर्छौँ, यसको के भन्छ निकाल्छौँ होइन, अब मोर्चा निकाल्छौँ हामी भनिरहनु भएको छ, कसरी लिनु भएको छ?
हजुर, महेश बस्नेतजीले त्यति पनि नगरे त कसरी कान्छो जेठो छोरो हुनु त नि? त्यो एउटा जेठो छोरोको दायित्व निर्वाह गर्नु खोज्नु भयो होला। महेशजी, जति गर्नुहोस् तपाईँले, आन्दोलन गरेर केही हुँदैन। तपाईँको आन्दोलनमा सहभागीको हुन्छ, दुई चारजना यी झोली चाम्टेहरू हुन्छन्। त्यसपछि सत्यलाई साथ दिनुहोस् न। अझ पनि तपाईँहरूलाई चेतना आएको छैन सत्यलाई साथ दिनुपर्छ भनेर।
हजुर, देश त गृह युद्धमा जान्छ भनेर भनिरहनु भएको छ।
सत्यलाई साथ उहाँहरूले गृहयुद्धमा जान्छ, उहाँको घर चाहिँ जान्छ गृहयुद्धमा। किनभने श्रीमतीले आन्दोलनमा नजाऊ, सत्यलाई साथ देऊ भनेर आन्दोलन गर्नुहुन्छ, त्यही हो गृहयुद्ध। गृहयुद्ध हाम्रो नेपालले गृहयुद्ध भोग्न पर्दैन, उहाँको घरमा त गृहयुद्ध हुन्छ, उहाँले बोल्न त परिहाल्यो नि बा।
अच्छा, नेपालमा होइन, उहाँको घरमा मात्र हुने भयो। उहाँको म्याडमले चाहिँ गृहयुद्ध गर्ने भयो होइन, म्याडमसँग हुने भयो।
अनि घरमा गृहयुद्ध चाहिँ हुने भयो, म्याडमसँग गृहयुद्ध हुने भयो। नेपालमा गृहयुद्धको सोच्ने पनि हामी सोद्धा पनि सोध्दैनौँ, त्यस्तो नकारात्मक सोच हाम्रो दिमागमा आउँदा पनि आउँदैन।
अब अन्त्यतिर पनि छौँ, जाँदा जाँदै अब जुन बालेन सरकारले एउटा आशाको किरण बालेको छ नेपाली समाजमा होइन, अब यी 2046 पछाडिका जति पनि कर्मचारी होस् अथवा नेता जति पनि सार्वजनिक पद धारण गरेको नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर उहाँहरूले बाचापत्रमा पनि भन्नुभएको छ होइन, कतिको विश्वास लाग्छ, गर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर, म त एकदम I love you, I love you, I love you Balen.
यही
किन भन्नु न, 46 सालदेखि यति लुटेका छन् नि, हाम्रो देशलाई कङ्गाल बनाएका नै 46 सालदेखि। त्यसैले गर्दा नि यिनीहरूको सबै सम्पत्ति शुद्धिकरण गर्ने हो भने नि हामी नेपाली जनतालाई नि ऋण कति 79 कि 89 हजार कति हजार एकजना प्रति व्यक्तिको टाउकोमा छ, कुनै पनि ऋण होइन। नेपाली जनता सुती सुती खान नि पुग्छ, तर यी नेताले मात्र होइन, कर्मचारीले पनि देशमा नि कर्मचारी तन्त्रले पनि लुटेको भएर नि
22 वर्षमा एकजना कर्मचारी 22वटा घर बनाएको छ।
22वटा घर बनाएको छन्, सबैको सम्पत्ति शुद्धिकरण सबभन्दा हाइएस्ट लेभलदेखि लिएर गर्ने हो भने नि नेपाली जनताले योजना परियोजना, नेपाली जनता कुनै पनि बेरोजगार गरेर बस्नु पर्दैन। यिनीहरूकै सम्पत्ति लिएर आउने, राष्ट्रियकरण गर्ने, त्यसपछि योजना बनाउने, परियोजना बनाउने, जलस्रोतको धनी देश छ, हेर्नुहोस् हरेक कुरा छ नि। हामी नेपाली जनतालाई विदेशमा गएर ढोका ढकढकाउनु पर्दैन, भिसा लाउन जानु पर्दैन। हाम्रै देशमा हामी लाखौँ कमाएर आफ्नै घर परिवार, आफ्नै छोराछोरी काखी च्यापेर बस्न सक्छौँ। त्यसैले गर्दा यो कामको लागि हामी अगाडि बढ्नलाई बालेनजीलाई प्रोत्साहन गर्छौँ, सुझाव दिन्छौँ, सल्लाह दिन्छौँ, गर्नुपर्छ भन्छौँ र आवाज पनि उठाउँछौँ।
ओके, जाँदा जाँदै यी सब जति पनि अहिले राजनीतिक घटना परिघटनाहरू घटे, यसमा रवि लामिछानेको निकै नै चर्चा भइरहेको अवस्था छ, जसले त्यागे होइन, धेरै कुराहरू त्याग्नु पर्यो।
यो सरकार अहिले बालेन प्रधानमन्त्री हुन पनि उहाँले धेरै त्याग गर्नु भएको छ भनेर प्रशंसा भइरहँदाखेरि कसरी लिनु भएको छ तपाईँले चाहिँ?
हेर्नुहोस्, रवि लामिछाने जस्तो नेता नि हाम्रो नेपालले पाउनु हामी गौरव हो, यो कुरा पत्याउनुहोस्। ठग रे सहकारी, ठग रे यस्तो रे उस्तो रे, आज रवि लामिछाने जस्तो राजनेता, त्यागी नेता नि यो नेपालमा आजसम्म कुनै पनि थिएन। आफूले प्रधानमन्त्रीको दावेदार हुने मान्छे आफू नबनिकन बालेनजीलाई प्रधानमन्त्री बनाएर उहाँ पार्टी सभापति मात्र बनेर बस्नु भनेपछि कति गौरवको। आफ्नै पार्टीबाट बालेनलाई प्रधानमन्त्री बनाउनु भने यो जस्तो त्याग के हुन्छ? र अर्को कुरा, हिजो आफैले स्थापना गरेको संस्था आफै प्रधानमन्त्रीको दावेदार भएको मान्छेले पनि त्याग गरेर बालेन, नेपाली जनताले बालेनलाई चाहेको छ भनेर उहाँले नेपाली जनताको जनभावनालाई कदर गरेर बालेनलाई बनाउनु भयो।
आफैले स्थापना गरेको पार्टी होइन
त्योभन्दा पनि हेर्नुहोस्, जब रवि लामिछानेले गृहमन्त्री हुँदा खोलेको फाइलहरू अब सुदनजीलाई चाहिँ खोल्नुहोस् है भनेर उहाँले चाहिँ निर्देशन दिनुपर्छ जस्तो चाहिँ मैले फिल गरेको छु।
भनेपछि एक युग पुरुषको रूपमा रविलाई लिन सकिन्छ
एकदम रवि लामिछानेलाई युग पुरुषकै माने मैले त, उहाँको जस्तो त्यागी नेता नि मैले देखाइ देखिनँ, संसारमै देखिनँ।
कुनै बेला।
मान्छेले पदको लागि रातारात लम्पसार परेर पनि गरे, पदको लागि बार्गेनिङ। हिजो एकजना त्यहाँ शपथ खाने बालेनजीको प्रधानमन्त्री शपथ खाने बेलामा रवि लामिछानेसँग एकजना पत्रकारले सोध्नुभयो, 2.5 वर्ष तपाईँ, 2.5 वर्षपछि बालेनजी, 2.5 वर्ष, 2.5 वर्षपछि तपाईँको हो भन्दा तपाईँको मनगढन्ते कुरा हो, बालेनजी लङ लास्टिङ जानुहुन्छ भनेर उहाँले भनेको त्यागको कुरा सुन्नुभयो होला। त्यसैले गर्दा त यस्ता नेताहरूलाई साथ दिनुपर्छ भनेर हामी आमा बाउहरूदेखि लिएर सबैले 2/3 सरकार दिएको, घन्टी बजाएर शङ्ख बजाएर हिजो सब 36 वर्षको त्यो राक्षस तन्त्र हटाएर अब आयो बालेन तन्त्र।
भूत पिशाच सब हटाउनु,
सब हटे। हिजो शङ्ख ध्वनिले त भूत प्रेत जान्छ, अस्ति घन्टी बजाएर आउनुभयो, हिजो शङ्ख बजाएर भूत प्रेत सबैलाई धपाएर शान्ति वाचन गरेर मङ्गल ध्वनिबाट बालेनजी प्रधानमन्त्री बन्नुभएको छ। अब त हेर्नुहोस्, धर्मको पनि जगेर्ना गर्नुभयो बालेनजी।
काम सुरुवात गर्नुभयो उहाँले।
ए लुसिफर विदेशबाट दलाल, विदेशीबाट चलेको यो यस्तो ऊ उस्तो भनेर जसले जसले त्याग लागेका थिए नि त्यो कुरा पनि छर्लङ्ग पारिदिनु भयो। म विदेशी दलाल होइन, म विदेशको कुनै पनि एजेन्डा बोकेर आएको होइन, म नेपाली छोरा हुँ, म नेपालको हुँ भनेर उहाँले हिन्दू धर्मलाई संस्कारमा राखेर अगाडि बढ्नुभयो। वाउ बालेन।
ओके, अन्त्यमा जाँदा जाँदै आम तपाईँले हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी सबै अहिलेसम्म साथ दियौँ, अब पनि हामीले साथ दिनुपर्छ, राम्रो कामको साथ दियौँ हामी, हाम्रोलाई होइन राम्रोलाई साथ दिन सरकार, हामीले नयाँ सरकार यङ जेनेरेसनलाई लिएर आएका छौँ, हामीले नि साथ दियौँ। हामी विरोध नगरौँ, कुनै पनि फिल्म होइन यो, आजको भोलि नै हुन्छ। आजको भोलि त हिजो राम जन्मिनु भयो, आजै रावण दहन भइसक्यो भनेपछि अब यस्तो नै तुरुन्त तुरुन्तै चाहिँ नसोचौँ, परियोजना योजना ल्याउन टाइम लाग्छ, पक्कै पनि हाम्रो देशले समुन्नतितिर अगाडि बढ्नेछ। ढुक्क हुनुहोस्।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त।